कृष्ण। आज एकदम खुसीको दिन छ। आज म 15औं दिनसम्म प्रवेश गरिसकेको छु। आज म 15औं दिन हजुरमा आज मेरो सङ्कल्प निर्णयअनुसार 15औं दिनसम्म हजुरमा आज दैनिक एउटा एउटा श्रीमद् भगवद् गीताको श्लोक प्रस्तुत मैले बिहान गरिसकेँ र अहिले म हजुरमा आजको एउटा कृष्णलीला प्रस्तुत गर्दैछु। दैनिक प्रस्तुत गर्ने क्रम 15 दिनसम्म जारी रह्यो, अझै 30 दिनसम्म लगातार हुनेछ भन्ने हजुरमाझ हार्दिक अभिलाषा, हजुरमाझको कृपा प्राप्त कृपाको अभिलाषा गर्दै हामी अब अगाडि बढ्नुभन्दा अगाडि भगवान् श्रीकृष्णलाई प्रार्थना गरौँ अनि अगाडि बढ्छौँ है त। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। हरे कृष्ण। ल हजुर माझमा हिजो कहाँसम्म पुगेको थिएँ? अनि त्यसै यो आकाशवाणी भयो, तिम्रो काल जन्मिसक्यो भनेपछि अब तनाव हुन्छ कंसलाई। ल मेरो काल जन्मियो भनेपछि अब अनि त्यसपछि कंसलाई तनाव हुन्छ। कतियौँ असुरहरू पठाउनुहुन्छ। त्यसमध्ये अब हामीले एउटा पुतनाकोबाट कुरा गर्दै गर्दै अगाडि बढ्दै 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 अगाडिसम्म पुग्छौँ। पुतनालाई पठाउनुहुन्छ। पुतनालाई चाहिँ पुतना आफै आउँदैनन्, सबै असुरहरू चाहिँ आफै आउँछन्, सेवा गरौँ कंस, के सेवा गरौँ मलाई हजुरलाई भन्नु। पुतनालाई भेट्न कंस आफै जानुहुन्छ उहाँको गुफामा। अनि पुतनाले चाहिँ एकदम ध्यान गरिरहेको अवस्थामा हुन्छन्, मतलब अब असुरिक ध्यान, असुरिक तन्त्र मन्त्र भन्छ नि, त्यस्तो गरिरहेको अवस्थामा हुन्छन्। र पुतनालाई चाहिँ आग्रह गर्नुहुन्छ कंसले कि कंस, हे कंसले के भन्नुहुन्छ, पुतना मेरो काल यसरी जन्मिसकेको छ, कृपया तिमीले गएर उसलाई मार्नु पर्यो भन्नुहुन्छ। अनि पुतनाले अब के को हो कस्तो हो भनेर उहाँको आफ्नो रूप माग्नुहुन्छ। रूपमा चाहिँ उसले चाहिँ आफ्नो शिरमा मयुरको प्वाख धारण गर्ने गर्दछ र उसको कम्मरमा बाँसुरी हुने गर्दछ। ऊ चाहिँ भर्खर जन्मेको छ होइन, गोकुलमा भर्खर जन्मेको छ भनेपछि पुतनाले चिन्नुहुन्न र चाहिँ पुतनाले के भन्नुहुन्छ, सबै असुरहरूलाई मतलब अब सबै बच्चाहरूलाई गायब गर्न थाल्नुहुन्छ कि एकाएक एक डेढ दुई हप्तामा जन्मेका सबै बच्चाहरूलाई उठाउँदै मार्दै उठाउँदै मार्दै उठाउँदै मार्दै लिएर जाने क्रम गर्नुहुन्छ। त्यसपछिको लीला हामी 16औं दिनमा सुन्नेछौँ। आजको लागि यति नै भन्दै हरे कृष्ण।